अमेरिकाको सूचना प्रविधि कम्पनी ओरेकलका सहसंस्थापक ल्यारी एलिसन विश्वकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। स्पेस एक्स तथा टेस्लाका मालिक एलन मस्कलाई पछि पार्दै बुधबार बिहान एलिसन विश्वका अर्बपतिको सूचीमा पहिलो नम्बरमा उक्लिएका हुन्। ब्लुमबर्ग बिलियनियर्स इन्डेक्सका अनुसार बुधबार बिहान एलिसनको कुल सम्पत्ति बढेर 3 खर्ब 93 अर्ब डलर पुग्यो, जबकि मस्कको सम्पत्ति चाहिँ 3 खर्ब 85 अर्ब थियो। Database software company Oracle cloud पूर्वाधार व्यवसाय र आर्टिफिसियल इन्टेलिजेन्सको व्यावसायिक सफलतासँगै कम्पनीको सेयरमा 40% भन्दा धेरैले वृद्धि देखिएसँगै एलिसनको सम्पत्ति कीर्तिमानी बिन्दुमा पुगेको हो। स्मरण रहोस्, एलिसनको कुल सम्पत्तिमा ओरेकलको सेयर अधिकांश हिस्सा रहेको छ। तर बुधबार दिनको अन्त्यसम्ममा एलिसनले पाएको सबैभन्दा धनी मान्छेको ताज टिक्न सकेन। कम्पनीको सेयरमा केही गिरावटसँगै उनको कुल सम्पत्ति समेत घट्यो र उनी पुनः एलन मस्कभन्दा तल झरे। ओरेकलको कम्पनीको सेयर मूल्यमा उल्लेख्य वृद्धि भइरहेको बेला मस्कको प्रमुख कम्पनी टेस्लाको सेयर मूल्य चाहिँ यो वर्षको सुरुदेखि नै गिरावट आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग यसअघिको निकटता र राजनीतिक संलग्नताका कारण आम उपभोक्ता तथा लगानीकर्तामा परेको नकारात्मक असर साथै पछिल्लो समयमा ट्रम्पसँग बढेको तिक्ततासँगै विद्युतीय गाडी प्रवर्धनको अभियानबाट अमेरिकी सरकार पछि हटेसँगै टेस्लालाई गम्भीर प्रभाव परेको छ।